हिल्टनको अवस्था हेर्नु यति बेला एकदम आक्रोशमा देखिरहेका छौँ हामीले। यो आक्रोश पक्कै पनि नेपाली जनताको हितको लागि हुन सक्छ है, किनभने तपाईँले नाबालक बच्चाहरूलाई गोली हानी विवश हत्या गरेको आक्रोश अहिले तपाईँहरूले देखिराख्नु भएको छ। हिल्टन गइसकेको छ, देख्नुहोस्, पुरै गइसकेको छ हिल्टन। सायद हिल्टनमा रहेका गाडीहरू पनि जलेर ध्वस्त भइसकेका छन्। करोडौँ अरबौँको क्षति भइसकेको छ। यति बेला यहाँ गाडी पनि जलिसकेको छ। यो लगभग करोडमा पर्ने गाडीहरू यति बेला जलेर ध्वस्त भइसकेका छन्। यो जुन जेनजी समूहलाई गोली हानी विवश हत्या गरेको थियो त्यसको आक्रोश देख्नुहुन्छ दर्शकवृन्द। पक्कै पनि यो परिवर्तनकै लागि हो, परिवर्तनकै लागि यो लडाइँ परिवर्तनको लडाइँ हो। जुन अहिले राजनीतिक अस्थिरता थियो नेपालमा, त्यसलाई परिकास्त गर्नको लागि यो समूहले अहिले जेनजी समूहले यो जुन कदम चालेको छ, पक्कै पनि यो नेपालको मात्रै नभइकन विश्वकै पहिलो हुन सक्छ।
यति भाइ पुग्छ कि यो के गरेको नि बोलो खै गरेको।
हिल्टनको हेर्नुहोस्, अब युवाहरूको आक्रोश देखिराख्नु भएको छ, कुनै चिज बाँकी रहेन। अब यो विद्युत प्राधिकरण पनि गएको छ। यहाँनिर हिल्टन पनि आगो लागिसकेको छ। यो देख्न सक्नुहुन्छ। यो सम्भवतः अब।